चाहिँ घाँस खान हेर्नु न यहाँ। पखै पखै। आऊ आऊ पुन्टी आऊ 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 आयो आयो आऊ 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 भागेको हो। आऊ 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 गयो गयो। हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो नयाँ भिडियो एन्ड भ्लगमा। साथीहरू, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै आरामै छु, हजुरहरूको आशीर्वादले एकदमै धेरै सन्चै छु है। साथीहरू, म चाहिँ अहिले घरभन्दा यतापट्टि फार्मको बिचनेर है, घर र फार्मको बिचनेर यो मसिनो घाँस, यो भुइँको घाँस यहाँ आधी आधी भयो है, डोको काट्दैछु। यो पनि बँदेलकै लागि हो है। म चाहिँ दिउँसोको टाइममा चाहिँ एक टाइम बँदेललाई घाँस काटेर दिन्छु। बँदेलले चाहिँ अलिकति कमलो टाइपको घाँसहरू खान्छ, त्यो भएर चाहिँ मैले यो भुइँको यो कमलो घाँसहरू काट्दैछु साथीहरू। म चाहिँ बँदेललाई दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। के गर्नु साथीहरू है, कामै त हो जतिखेर पनि। अब बसी बसी भिडियो बनाउन, के बनाउनु बसिरहेको भिडियो होइन, त्यो भएर चाहिँ म चाहिँ अलिकति घाँस पनि काटेर बँदेललाई दिउँ अनि तपाईँहरूलाई पनि यसो भेटौँ भनेर भिडियो स्टार्ट गरिराखेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अब चाहिँ म फटाफट लगाएर घाँस काट्छु। घाँस काट्दा काट्दै तपाईँहरूको याद आयो साथीहरू है त। साथीहरू, म चाहिँ घाँस काट्दैछु ल। भिडियो भएको ए भइरहेको रहेछ। आज मौसम पनि फेरि यस्तो अलि के अरे एकदम बादल लागेको जस्तो कस्तो कस्तो भइरह, अँध्यारो भइरह, त्यो भएर भिडियो पनि अँध्यारो अँध्यारो आइरहेछ साथीहरू, मिलाएर हेरिदिनु ल। के गर्नु साथीहरू, मैले त घाँस बनाउने क्रममा दुई तिनवटा टिकटक पनि बनाएँ है। टिकटकको भिडियो पनि आउनेछ टिकटक आइडीमा है। टिकटक आइडीको नाम चाहिँ फुर्साङ लामा छ है साथीहरू। मेरो छोराको नाम छ टिकटक आइडी चाहिँ। ल साथीहरू, घाँसको भारी पनि पुर्याएँ मैले चाहिँ बँदेलको लागि। घाँस त आजभोलि छिप्पेको घाँस त कति हो कति हो होइन, छिप्पेको घाँस चाहिँ अलि राम्रोसँग खाँदैन कि तिनीहरूले, त्यो भएर चाहिँ म चाहिँ जहाँ जहाँ कमलो घाँस छ भर्खर पलाएको होइन, त्योहरू चाहिँ काटेर अब हाल्न जाँदैछु। आज दिन पनि कस्तो रुम्म भएको हौ। म चाहिँ फार्ममा आइपुगेँ साथीहरू। अहिले त क्यामेरामा पुरै धुलो छिरेर कस्तो नराम्रो आएर रहेछ, मैले त यादै गरेन त। अहिले पो किन क्यामेरा यस्तो फोहोर आयो भने त धुलो पो छिरेर रहेछ। ऊ गर्मी। अब म चाहिँ यिनीहरूलाई घाँस दिँदैछु। हेर्नु यहाँ मैले घाँस ल्याएको देखेर सक सक सक। हेर्नु है, म यहाँ घाँस ल्याएर बेसाएको। हेर्नु न यहाँ घाँस खानलाई। ओ अर्को पनि हेर्नु त यहाँ उठेको यति माथि। ऐ किन उठेको हँ? घाँस खान्छस् हँ? पख म घाँस दिन्छु है। सबै उठ्यो हेर्नु है साथीहरू, घाँस ल्याएको देखेर नि। ओहो, उतापट्टि नै उठ्न थाल्यो। अब चाहिँ म यिनीहरूलाई घाँस दिन्छु। यसलाई चाहिँ घाँस खान हेर्नु न यहाँ। पखै पखै पख पख। अघि उठेको माउ यही हो साथीहरू, हेर्नु है। अलि उता जा ल, मैले उता हालिदिएँ ल जा। अब हेर्नु न, अब खायो घाँस। ल खाऊ। अब अर्को पनि खान्छ, उठिरहेछ यो पनि, यो पनि। ल खा, ल खा, ल खाऊ।
पख है पख है, अब तिमीहरूको पालो। ल उता जा, ल जा, ल खा। यहाँ पनि कसी घाँस। ल पख, अब तिम्रो पालो है। हेर्नु न, टोक्दैछ नि फलाम। उता जा, उता जा, ल जा, ओ ल खा। घाँस आधी भइसक्यो। मैले चाहिँ उतादेखि हाल्दै आएको साथीहरू। ए म यहाँ आइपुगेँ। हेर्नु त यहाँ घाँस खानालाई पुरै उठेको हेर्नु न यहाँ सबै। आम्बो, यहाँ घाँसको डोको ल्याएर राखेको कि साथीहरू, हेर्नु यहाँ सबै घाँस खानालाई उठेको हेर्नु है। म देखाउँछु तपाईँहरूलाई एकचोटि। हेर्नु यहाँ घाँस खान सबजना उठेको हेर्नु है। ए सबै हो, सब उठेको घाँस खानालाई। अनि ल ल पक पक पक, म हालिदिन्छु पक। पख है पख है, घाँस खान उठेको। ल खा, ल जा उता, अलिक उता बसेर खा। डल्लै हेर्नु घाँस खाएको। पख है पख, एकछिन रोक, घाँस खान हतार तिमीहरूलाई। ल खा भाले, त पनि खा ल। एकछिन रोक। आमामामा हेर्नु न यहाँ सबै, हेर्नु त सबै उठेर आपु। पख पख पख, रोक रोक रोक, म पालैले हाल्दै आउँछु है तिमीहरूलाई। पाक ओइ ढोका भत्काउनु भइस् नि अहिले, हेर्नु तिमीहरूलाई अहिले। ल म यहाँ आइपुगेँ घाँस हालेर है। उतादेखि घाँस हाल्दै आएको साथीहरू है। ए यहाँ आइपुगेँ। अब यता बाँकी छ है, यति बाँकी छ है। घाँस खान हतार भएको यिनीहरूलाई। उता जा, उता जा, ल खा, ल खा, ल खा खा, ल खा, त पनि खा, ल खा, ल खा। मकैको पात पो खाँदैछ उता, उता घाँस हाल्दै। ल खा त पनि। पख है पख, यहाँ यो छटपटेको। ल खा, ल ल जा। त दाना पनि राम्रोसँग नखाएर रहेछ यसले त। ल साथीहरू, फाइनल्ली माथि खोरमा चाहिँ मैले दाना हालिसक्यो है। ए दाना रे सरी, घाँस हालिसक्यो है। ए सबैजना घाँस खाँदैछ यहाँ पनि, यतातिर है। ए ल सबजना घाँस खाँदैछ, सबै घाँस खाँदैछ। घाँस नखाएर कहाँ आएको यता यो चाहिँ? यसले चाहिँ मसार्न दिन्छ उसलाई। ओह मैले मसारिदिन्छ भनेर ढोकामा आउँदैछ साथीहरू। उता चाहिँ माउ घाँस खाँदैछ, त्यतातिरै घाँस यति बाँकी छ मेरो। घाँस खाने मान्छेहरू। यो चाहिँ खोर खाली छ। यतातिर पनि खाँदैछ यिनीहरू। ल खाऊ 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 खाऊ। ल साथीहरू, मैले चाहिँ म कस्तो क्यामेरा फोहोर भएको क्या छ्या। मैले चाहिँ माथि घाँस हालिसक्यो है, हजुरहरूले हेरि नै सक्नुभयो। अनि योभन्दा अघिल्लो भिडियो हेर्नुहुने साथीहरूलाई त थाहा नै छ, हाम्रो चाहिँ तल पनि फार्म छ है, तल पनि खोरहरू छ, अनि तल पनि बँदेल छ, त्यहाँ पनि हाल्न जानुपर्ने छ। अब चाहिँ म तल फार्मतिर लाग्दैछु है त, घाँसको डोको बोकेर। अब साथीहरू म चाहिँ तल जाँदैछु घाँस हाल्नलाई। के गर्नु हो साथीहरू है, आफूले पालेपछि घाँस पानी दिनै पर्यो, दाना पानी दिनै पर्यो होइन। ल म चाहिँ तल फार्ममा आइपुगेँ साथीहरू। यी यहाँ चाहिँ बच्चाको आमाहरू छ, कोही कोही जन्मिने छ है। बच्चाको आमा, बच्चा छ, आमा छ। यसलाई म घाँस दिँदैछु, ल खा। अनि यता पनि छ जन्मिने माउ, यो चाहिँ यसलाई पनि दिन्छु, ल खाऊ खाऊ खाऊ। यता छ बच्चाको आमा, यो पनि यसको चाहिँ ल खा, यसलाई घाँस दिएँ मैले। बच्चाहरू चाहिँ उता कुनामा छ है साथीहरू, बच्चाहरू पनि आउँदैछ यता। ल घाँस खान आएको हो, आमासँगै आएको हेर्नु उनीहरू पनि। आमा चाहिँ घाँस खाँदैछ। ल खाऊ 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 खाऊ। ओह अर्कोहरू यहाँ कराइसक्यो फेरि, दिएन भनेर कराउँदैछ। यो जन्मिने माउ यो चाहिँ। अच्छा के टोक्यो, किन उठेको हँ कान्छी? यो घाँस खान उठ्दैछ। ल तँलाई पनि। यहाँ पनि छ बच्चाको आमा, 7वटा बच्चा छ यहाँ। साथीहरू हेर्नु न बच्चाहरू कति राम्रो। आमालाई चाहिँ घाँस खान हतार भइसक्यो है। ल खा ल खा। बच्चाहरू पनि आउँछ आमासँग घाँस टोक्न। ल खाऊ खाऊ खाऊ। आऊ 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 घाँस खान आऊ आऊ। बच्चाहरू पनि घाँस टोक्न आएको हेर्नु न आमासँग। आऊ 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 पुन्तु आऊ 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 आऊ। घाँस टोक्दैछ नि, खाऊ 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 खाऊ। हेर्नु न साथीहरू, यसको बच्चाहरू पनि घाँस टोक्न आएको यहाँ आमासँगै। यिनीहरूले के चाहिँ खाएको होला, टोकेको मात्रै होला नि। हेर्नु यहाँ। ए ऐ तिमीहरू घाँस खाएको? आफै यो 5वटा त, अर्को दुईवटा चाहिँ एउटा उता सुतिरहेको रहेछ, अर्को चाहिँ कहाँ गयो? 7वटा पो थियो त यसको त। हेर्नु न यहाँ आमासँग घाँस टोक्न आएको साथीहरू यिनीहरू पनि। आफै ल ल खाऊ खाऊ खाऊ। ऐ के खाएको तिमीहरू? घाँस खाएको हो? ए ल ल खाऊ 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 खाऊ। आऊ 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 यता आऊ यता आऊ यता आऊ, अर्को पनि त्यहाँ आऊ। कोही चाहिँ आमाको दुध चुट्न जाँदैछ हेर्नु, दुध चोर्यो। ऊ एउटाले त दुध चोर्यो नि। आमा घाँस खाएको मौका पारेर एउटा चाहिँ मेरो हातमै आउँदैछ यहाँनिर फेरि। ल खाऊ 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 खाऊ। पुन्चु किन आएको? हँ किन आएको तिमी? आमा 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 किन आएको किन आएको? घाँस खाऊ घाँस खाऊ घाँस खाऊ घाँस खाऊ घाँस खाऊ। अब हात टोक्न आउँछस् तँलाई। म चाहिँ यिनीहरूसँग खेल्न थालेँ साथीहरू है। एउटा यसलाई हाल्न बाँकी थियो, यो चाहिँ पुरा रिसाइरहेछ डुङ डुङ गरेर है। ढोका कोट्याउँदैछ पख है। मलाई त्यो बच्चाहरूसँग खेल्न कस्तो, म बच्चाहरूसँग खेलिरहेको थियो, ऊ चाहिँ रिसाएर यतापट्टि हो। ल खा अब, खाऊ खाऊ। ल फाइनली साथीहरू घाँस हालिसक्यो। ए यिनीहरूसँग खेल्यो पनि म अघि है है। ल अब तिमीहरू घाँस खाएर बस ल ल। अब चाहिँ साथीहरू घाँस पनि हालिसक्यो। आजको भिडियो चाहिँ अब छोटो मिठो कस्तो लाग्यो है तपाईँहरूलाई? मैले चाहिँ अब आज बुवा मम्मी हुनुहुन्न घरमा, हामीले नै सबै गर्नुपर्ने छ। फार्ममा दाना हाल्ने, कुखुरालाई, गाईलाई, पँदेललाई सबै कामहरू चाहिँ मैले नै गर्नुपर्ने छ। त्यो भएर चाहिँ अब क्यामेरा लिएर काम गर्दा त ढिला हुन्छ साथीहरू है। त्यो भएर चाहिँ मैले आज यति नै गरेँ भिडियो है, घाँस काटेर दिएँ, तपाईँहरूले देखि नै सक्नुभयो। भिडियो चाहिँ छोटो बन्यो, त्यो भएर चाहिँ अब अर्को भिडियो चाहिँ अलिकति दानासाना हालेको भिडियोहरू पनि बनाउन मन लागिरहेछ मलाई, किनभने त्यो अलिकति नभ्याएर हो। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। गर्मी यस्तो धेरै छ नुवाकोटमा है, यति काम गरेँ कि पसिनै पसिना हुन्छ साथीहरू। अनि अब चाहिँ दाना पानी हाल्नुपर्ने छ, फटाफट लगाएर म चाहिँ भिडियो यतैतिर एन्ड गरेर दाना हाल्न जान्छु है। अनि एकजना मलाई कमेन्ट्स पनि गर्नुभएको थियो, एकजना खै ठ्याक्कै मैले नाम चाहिँ याद भएन, अनि कमेन्ट्सको लागि धेरै धेरै धन्यवाद तपाईँलाई है। अनि त्यसपछि कमेन्टमा चाहिँ के भन्नुभएको थियो भने बँदेलको पुच्छर लामो छ, यो ओरिजिनल के अरे बँदेल हो कि होइन, ओरिजिनल बँदेल होइन कि के हो बहिनी भन्नुभएको थियो। फर्स्टमा त तपाईँलाई कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अनि मेरो कामलाई, मेरो बँदेलहरूलाई निहालिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँ नझुक्किनु होला दाजु है, बहिनी नै भन्नुभएको छ उहाँले, म चाहिँ दाजु भन्दैछु उहाँलाई। तपाईँ बँदेल हो कि हुर्रा हो कि बुङ्गुर हो कि भनेर चाहिँ यी तिनवटा कुरामा चाहिँ नझुक्किनु होला भन्न चाहन्छु। हाम्रो चाहिँ बँदेल बँदेल नै हो साथी दाजु है। तपाईँ न बा क्रस पो हो कि भनेर झुक्किनु भएको होला, एकदम ओरिजिनल बँदेल नै हो। बँदेलको चाहिँ कहिले पनि पुच्छर लामो छोटो, कसै कसैको लामो होला, कसैको छोटो नै होला होइन, तर घुमर्किएको कहिले पनि कुनै पनि बँदेलको, ओरिजिनल बँदेलको चाहिँ घुमेको, यस्तो घुमेको चाहिँ कहिले हुँदैन। यति कुरा याद गर्नु कि तपाईँले मेरो फार्ममा मैले भिडियो गरिरहँदाखेरि चाहिँ कुनै बँदेलको पुच्छर घुमर्किएको पायो भने चाहिँ तपाईँले त्यतिखेर चाहिँ भन्न सक्नुहुन्छ, बँदेल बँदेल नै हो, नझुक्किनु होला पनि भन्न चाहन्छु उहाँलाई है। भन्दै म चाहिँ आजको यो भिडियो यतैतिर इन्ड गरेर हजुरहरू सामु बिदा लिन चाहन्छु। बाई बाई, अर्को भिडियोको साथमा फेरि हजुरहरू सामु उपस्थित हुने नै छु है त।